तपाईँ मलाई रिस नउठाउनु त, छिटो हिँड्नु न बुढो।
पकाउनु कहाँ हेत्तेरी हामीलाई त फर्काइदियो यार आर्मी दाहरूले।
गाडीमा पनि झगडा गर्छन्।
कुनै दिन भएछ भने जेट स्कीहरू लिएर आउनु पर्ने हुन्छ अनि खेल्नु पर्ने हुन्छ तिमीहरूको। फाइनल्ली वेस्टर्न अस्ट्रेलिया आएर जब चाहिँ पाइयो। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। आज चाहिँ बिहानको 10 बज्दैछ है। चट्ट पारेर म उठेर ब्रेकफास्ट यताउति खाएर रेडी भएर चाहिँ यसो बाहिर जान थालेको, सपिङ गर्नु छ होइन, किनकि तिमीहरूको भाउजू नभएपछि त हेल्प त गर्नु पर्यो। अनि ग्रोसरी सपिङको लागि चाहिँ जान थालेको है, अरू त्यस्तो खतरा सपिङ चाहिँ होइन। यहाँ फेरि अब त्यही त हो, लास्टै महँगो छ यार केटा, लास्टै महँगो छ यार। अझै पनि त्यो कम्पेरिजन गर्ने बानी हुँदो रहेछ है कुनै कुनै बेलामा, तर खेर केही छैन। अनि अर्को कुरा, thank you so much for your love and support है, सुरुमै भन्न चाहन्छु। ओ my God, तपाईँहरूको कारणले गर्दा म लास्ट इमोसनल हुन्छु कि, किनकि जिआर फ्यामिलीको माया सपोर्ट होला। कोही कोही चाहिँ हुनुहुन्छ कि अस्तिको भ्लगमा पनि भन्दै हुन्थ्यो किन दाइ त्यस्तो गाडी किन्नु भएको, अरू बवाल गाडी किन्न सक्नुहुन्थ्यो भने। अफकोर्स किन्न सकिन्छ नि त, तर अहिले हालतहरू त्यस्तै छ नि त, टाइट टाइट छ। भर्खर नेपाल गएँ, घुमेँ, बहिनीको बिहे भयो, गाह्रो छ होइन। अनि त्यो अनुसार घाँटी हेरी हार निल्नुपर्छ है केटाहरू, कसैलाई देखाउनको लागि आफूलाई गाह्रो बनाएर कहिले केही गर्नु हुँदैन होइन। अब सबैजनाको पोजिटिभ कमेन्ट थियो, तर एक दुईजना दाइ खतरा गाडी किने भए हुन्थ्यो, किन त्यो गाडी किन्नु भएको, तर मेरो लागि चाहिँ त्यो गाडी ठिक छ केटा हो, रिजनेबल प्राइसमा, त्यो प्राइसमा त्यस्तो गाडी कुनै दिन सबै जब सब यताउति भएपछि त बबाल किनिहालिन्छ नि, के छ र, बाइक साइक आउँछ, गाडी साडी आउँछ, तर अहिलेको लागि चाहिँ किन्नै पर्ने भएको कारणले गर्दाखेरि। ओहो हो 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 हो, आज कस्तो हावा चलेको यार। अनि मेरो गाडी टलल्ल टल्केर बसिरहेको छ केटा। यही हो मेरो गाडी है, हल्का फोहोर भएको के, नत्र त दामी छ नि यार गाडी त। Let's go, let's go guys, let's go. Jay Shambhu, Jay Shambhu. दिन राम्रो छ, गर्मी त गर्मी छ, मुगान्दी जस्तो। ल साथीहरू, सपिङ गर्दै अझै सकेको छैन। कोरिएन्डर, लेडी फिङ्गर भन्छ क्या हो, लेमोनेड, ए लेमोनेड, ए मुगान्दी के अरे यसलाई के भन्छ अरे, हत्तेरी बिर्सेँ है केटा, यसको नामै बिर्सिरहेँ मैले। अनि टमाटर, अन्डा, बोडी, काउली, चामल, अनि तिमीहरूको भाउजूको लागि चाहिँ यो अनार लिइदिएको, यसलाई के भन्छ यार, हत्तेरी बिर्सेँ यार मैले। ल सपिङ यार, यत्रो मान्छेहरू छ यार। यस गाइस, तरकारीहरू चामलहरू सपिङ गरिसकेँ। अनि मलाई कारको अलिकति सामानहरू चाहिएको थियो कि, त्यो स्टेरिङमा मेरो पसिना आउनु भएर चिप्लो भइरहेको थियो कि, एउटा स्टेरिङ कभर होइन, अनि त्यो चार्जर अनि टेम्पर ग्लास किनिसकेँ। अब स्टेरिङ कभर खोजिरहेको कि मैले, कहाँ गयो स्टेरिङ, कार सेक्सन भन्दै थियो, मैले खोजेको यही हो कि। म चाहिँ निक्लेको सपिङ गरेर तिमीहरूको भाउजूलाई लिन जाँदैछु, तिमीहरूको भाउजूलाई लिन जाँदैछु। ड्राइभरको काम त गर्नु पऱ्यो नि त होइन। आउनु पर्दैन तपाईँ, वेस्टर्न अस्ट्रेलियामा गाडी चलाउनु भएको छैन तपाईँले भन्दै थियो, के भयो त भनेर म आए गइरहेको छु। तिमीहरूको भाउजू त्यहाँ कुरेर बसी
Your destination is on the left.
कुरेर बसिरह, अब कराउँछ होला।
हर्न किन बजाएको? यहाँ हर्न बजाउने होइन।
ओ मेरो चस्मा
अब कताबाट जानुहुन्छ?
ब्याक गर्छु,
ऊ यताबाट घुमाउनु अब।
सिट बेल्ट प्लिज।
ए यसरी अगाडिबाट यसरी घुमाएर ल्याउनु।
आउनु मिल्छ अगाडि? Seat belt please.
यहाँबाट यता राउन्ड बढ्छ।
राउन्ड घुम्ने हो अब यहीँ कहाँ जाने भने क्या, खाना नखाने
घर जाने? तपाईँले पकाएन? तपाईँले मलाई रिस नउठाउनु त, छिटो हिँड्नु न बुढो।
पकाउनु कहाँ, हेत्तेरी के कति कराइरहेको त, उता जाउँ न त, वेस्टफिल्ड जाउँ है, खाजा खाएर जाउँ।
गाडीमा पनि झगडा गर्छन्। ल ल ल हिँड।
म हान्छु पहिला यहाँ,
पर्दैन, वेस्टफिल्डको लागि म देखाउँछु, हिँड बाटो।
यहाँ म होइन, मलाई उ लाग्दैन, तपाईँ यहाँ बस्नु ल,
Head east on Laurel Avenue towards Hillview
म
सिकाउने यार,
Terrace, then turn right onto Hillview Terrace.
सक्दिनँ।
कति कराइरहेको हो क्या तपाईँ, हेत्तेरी यार, छ्या नकराउनु त,
यता मात्रै हेरेर नि, यता नि हेर्नुपर्छ, यताबाट नि हेर्नु।
ढुक्क ढुक्क।
ल जाउँ जाउँ, ल जाउँ, हिँड हिँड,
ए भगवान, मेरो बुढी यार।
Turn right onto Hillview Terrace.
दुइटा हातले चलाऊ।
In 150 meters, at the roundabout, continue straight onto Marquis Street.
अहिले मलाई धेरै रिस उठाउने होइन फेरि
हस् हस् हस्,
मान्छे यहाँ।
अब यहाँबाट
के मान्छे होइन, हामी यहाँ म्यापले जता भन्छ त्यता जान्छौँ, हामी जता म्यापले भन्छ त्यता जान्छौँ, हामी किन तपाईँले भनेकोतिर जानु?
यहाँबाट
In 200 meters, at the roundabout, take the first exit onto Lawson Street.
कति हो भने यार गाइज यार, मलाई यार कति गाह्रो छ हेर्नु देख्नुभयो।
खै कहाँ
And I wake up to a new day.
Yes guys, खास सादा पनि खाइयो है अलिअलि, धेरै चाहिँ होइन, जस भोक लागिरहेको थियो नि त तिमीहरूको भाउजूलाई लिएर आइसकेँ। अनि ऊ चाहिँ अब रेडी हुँदैछ, हामी जाँदैछौँ किनकि आज विकेन्डलाई हल्का थोरै धेरै भयो घुमघाम नभएको, टाइमै हुँदैन। तिमीहरूको भाउ चाहिँ काम कलेज काम कलेज यताउति, सायद अब मेरो पनि काम सुरु हुन्छ होला, इन्टरभ्यू छ, तर यसको कुरा भनेको पछि गर्दै गरौँ। तर आज चाहिँ हामी जाँदैछौँ बुढाबुढी चट्टपाराले घुम्नलाई। बल्ल बल्ल फकाएको मैले। ल ऊ रेडी हुँदैछ, let's go let's go. तर गइरह के हो त्यस्तो आमा सनस्क्रिन हो र स्योर हो, खै देखाउ त।
सनस्क्रिन हो।
ए रहेछ रहेछ।
म अलिक के जान्न नि,
ल हेर्नु देख्नुभयो गाइज, धम्की सुनिरहनु भएको।
अनि के त नि अन्डा पनि गर्नु दिँदैन।
गर्नु त मैले तपाईँले के डिस्टर्ब गरेछु?
त्यो देखाउनु जरुरी छ अनि होइन त्यो।
मेरो मर्जी, मेरो फोन हो। बाबा जय शम्भु जय शम्भु। ल 100 किलोमिटर जति देखाएको छ, 1-1.5 घन्टाको बाटो हो, जान्छौँ रमाइलो गर्छौँ बुढाबुढी चट्ट पाराले है त। Let's go भयो, ठिक छ। पेट्रोल हाल्दै $63 को बिच बाटोमा छौँ, कफी पनि खाने भन्दै थियो। ल गाइज पेट्रोल पनि हालियो, अब कफी खाने भन्दैछ तपाईँहरूको भाउजूले। कफी सफी लिन्छौँ अनि गुड टु गो। धेरै किलोमिटर कभर गराएको छैन, 20 किलोमिटर जति कभर गरिसक्यो होला। जान्छु, पैसा पे गर्छु, कफी आफै रेडी गर्दै। चेस है त कफी। अब let's go. Guys यार एक्सिडेन्ट भएको छ, फुल पुलिसहरू जाम। ओ my कातुरुला, त्यही भएर हेर सबै यता हालिरह देख्नुभयो, उता जानै देखेन, ऊ त्यहाँनिर मेन उसमै ऊ भएको छ कि। अब सब यता त्यो अब डिभाइडर राखेर चढाइराख्ने डिभाइडर माथिबाट। पुलिसको गाडी बिचै बाटोमा रोकेर, ओ my God के भएछ यार, त्यही ठुलो गाडीलाई नै रोक्या हो बेबी होइन।
के भयो?
तपाईँले भनेको ठिकै रहेछ यार।
ब्याक गरिरहेको त
ऊ त्यहाँनिर मेन चाहिँ ऊ यहाँनिर भयो जस्तो, ऊ त्यहाँनिर कति पुलिसहरू छ
सब ब्याक गरे।
Take the
no next time
भेजा भयो नि भेजा।
Head southeast, then make a U-turn. Turn right.
oh my God, यहाँनिर उ बुढो
Head south towards Point Peron Road.
के के थियो?
दिए दिएन छेल छेल्दै हिँड होइन केही नि भयो।
In 150 meters, turn right onto Point Peron Road.
के भयो त्यो? के थियो
त्यहाँ त्यो उतार जस्तो थियो कि।
हो र? क्या ऱ्याक भयो क्या, हामी त मिलिटरी एरियामा पो छिरिरहेको रहेछौँ मुखा हान्ने जस्तो। यस केटा हो, हामीलाई त फर्काइदियो यार आर्मी दाहरूले यार, यत्तेरिका। त्यो यस्तो दामी आइल्यान्ड देखेको थिएँ क्या मैले होइन, अनि त्यो आइल्यान्डमा जानु मिल्छ होला भनेर यत्तिकै केही नबुझिकन म्याप हालेर गइदिएको। आर्मी दाहरूले त क्या रोकिदिएर क्या मुखा हान्ने जस्तो। त ठिक छ, केही दिन आइडीहरू हेर्नुभयो, मेरो लाइसेन्स आइडी उसको तिमीहरूको भाउजूको छोडिदिनु भयो। तर दामी छ क्या ठाउँ चाहिँ यार, यस्तो बवाल छ हेर्नु। आहा, मान्छेहरू कस्तो रमाइलो गरिरहेछ कि। यहाँनिर एउटा आइल्यान्ड थियो कि, बुढी डराएर थुरुरुरुरु।
आफू पनि डराएको थिइनँ।
अनि मलाई के थाहा त नि, अब आउनु नि यहाँ छिरी। ओ my God यार, मलाई जेट स्की भन्छ होइन, क्या गर्नु मन लाग्यो, तिनीहरू क्या रमाइलो गरिरहेछ। आम्बो दामी मजा आयो ल। तर त्यो आइल्यान्डमा जान पाइएन केटा हो है, गार्डन आइल्यान्ड कि के थियो कि त्यो नाम चाहिँ, रमाइलो रहेछ। अब कुनै दिन भएछ भने जेट स्कीहरू लिएर आउनु पर्ने हुन्छ अनि खेल्नु पर्ने हुन्छ। तिमीहरूको भाउजूले नआउने रे, जुत्ता लगाएर आएको छ नि त। ओहो चराहरू, के छ हालखबर? चिप्रो उ गर्नु नि त, ऱ्याप गर्नु नि त एउटा, भोक लाग्यो यार केटा हो। यस गाइज, आज चाहिँ नेक्स्ट डे हो है। हिजो चट्ट गाडी साडी धोयो मजाले तपाईँहरूको भाउजूसँग टाइम स्पेन्ड गऱ्यो। यहाँ आएर पनि खासै टाइम स्पेन्ड गर्न चाहिँ पाएको थिएन, तर यसो गयो घुमघाम मोमोसोमो खाने यताउति भयो। ल आज चाहिँ म बिहान बिहान उठेर इन्टरभ्यू चाहिँ यार मेरो, विस मी गुड लक है। जान्छु कस्तो हुन्छ है। अनि वेयर हाउसमै हो, तपाईँहरूलाई देखाउँला म। पहिला इन्टरभ्यू त पास हुनु पऱ्यो नि त। अहिले बिहानको 9:20 भएको छ, 10 बजी चाहिँ इन्टरभ्यू हो। यहाँदेखि 15 मिनटमा पुग्छ, हल्का चाँडै जाउँ न। फेरि त्यही त हो नि, भ्लगिङ गर्दा गर्दै यताउति गर्दा टाइम गइहाल्छ। ल जान्छ म गाडीमा, बसमा गएको भए चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्थ्यो, गाडीमा चाहिँ 15-20 मिनटमा पुग्छ। ल जय शम्भु जय शम्भु, रक्षा गर्नुहोस् भगवान्, जय शम्भु। यहाँ चाहिँ मन्दिर छ कि सानो। ल म गाइस निक्लिन्छु। I hope सबै कुरा ठिक हुन्छ होला। वेयर हाउसमा पहिला गरेको काम सिमिलरै हो होइन, त्यही भएर मलाई खासै डर चाहिँ छैन, जे हो त्यही भनिदिन्छु। उनीहरू इन्ट्रेस्ट चाहिँ छ, let's see अब के हुन्छ है त। ल गाइस let's go. ल म्याप पनि लगाइसकेँ म, अब निक्लिन थालेको, कल स्टार्ट गर्दैछु। ल जय शम्भु जय शम्भु, हर हर महादेव। ल म आइसकेँ। ऊ यही हो बिल्डिङ है। अब के हुन्छ यार, डर लागिरह। Let's go let's go let's go Rajendra, let's go. चस्मा सस्मा लगाएर जानु पर्यो होइन। सेफ्टी सुज ट्राई गर्दै त्यो 8 नम्बरको ठिकै त ठिकै रहेछ, तर अगाडि अस्ति जस्तो ऊ चाहिँ छैन यार, खाली चाहिँ उ गरेर। यस गाइस, लुगाहरू किने। लुगा किन्नुभन्दा अगाडि रुम हेर्न पनि गएको थिएँ है। इन्टरभ्यू बबाल दामी भयो, केटो पास भयो नि त। वेयर हाउसमा मेरो नयाँ जब सुरु भयो केटा हो। फाइनल्ली वेस्टर्न अस्ट्रेलिया आएर जब चाहिँ पाइयो, खुसी लागिरह। त्यही भएर हाइभेस्टहरू, स्टिल क्याप बुटहरू किनेको, किनकि मैले सिडनीमा पनि त्यही काम गरेको थिएँ नि त एक्सपिरियन्सको आधारमा होइन। अनि त्यही उनीहरूले कन्फर्म गर्यो। अब मेरो मन्डेदेखि चट्ट काम सुरु भएको छ, सबै कुराहरू बिस्तारै सेटल हुँदैछ। गाडी किने, जब पाएँ, अब एउटा रुम पाइदियो भने आनन्द हुन्थ्यो, स्मुथका साथ चट्ट बाइक साइक यताउति ह्याप्पिनिङ हुन्थ्यो क्या। तर ठिक छ, केही छैन, सबै कुरा ठिक भइरहेको छ तपाईँहरूकै मायाले, फ्यामिलीको मायाले। त्यो एउटा कुरा चाहिँ बिलिभ राख्छु कि राम्रो गऱ्यो भने आफूलाई नै राम्रै हुन्छ केटा है। ठिक छ, फाइनल्ली भइरहेको छ सबै कुराहरू। गएँ, रुम हेरेँ, लुगाहरू सपिङ गरेँ, किनकि मसँग हाइभेस्टहरू, स्टिलका बुटहरू उतै छोडेर आएको थिएँ कि वेयर हाउसमा गर्दिनँ भनेर, तर अहिलेको लागि चाहिँ वेयर हाउसमा गर्छु, किनकि हेभी काम हुन्छ, ढाडसाड बचाउँछु। तर पछि जब सब राम्रो पाएपछि बिस्तारै स्विच गर्छु। अहिलेको लागि चाहिँ ठिक छ, खेर केही छैन, दामी भयो इन्टरभ्यू। ल यति भन्दै यो भ्लग पनि अब यहीँ इन्ड गर्न चाहन्छु। भ्लग इन्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले के गर्ने थाहा छ होला, भ्लगलाई लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै यो भ्लग पनि अब the end है त। यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अनि नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys, bye bye.